पनि कति आएको हो यो पानी आएर तरकारी लिन बजारतिर जान त सकिएन, अब बारीतिर जानुपर्ने भयो। बारीमा के छ होला त? हिजो भर्खर फर्सीको मुन्टा टिपेर खाएको, अब के होला यसो बारीतिर त डुल्नु पर्यो, बारीतिर गएर टिपेर खान पनि गाह्रो जस्तो भयो पानी परेर। अब म बारीतिर जान्छु, के पाइँदो रहेछ अब त्यही खाने होला। हेर्नु है त के पाइन्छ, अब त्यो भाँडामा के पाइन्छ म टिपेर लिएर आउँछु। यति काँक्रो र यति फर्सीको कैँडा पाइयो आजको तरकारी। तर यो कैँडालाई अब अहिले टिपेपछि अहिले खान पर्ने के किन होला? मेरो हिजो बेलुका टिपेर ल्याएँ, बिहान खान्छु भनेर राखेको त बिहान उठ्दा त फ्यात्तै कुहिएको, के भएको होला? यसलाई चाहिँ अहिले टिपेर अहिले खान पर्ने रहेछ कि। यो फर्सी चाहिँ यस्तो जात रहेछ यो कैँडा, मैले अनुभव गरेरै थाहा पाएको साथीहरू, तपाईँहरूको त्यस्तो भयो कि भएन? त्यही भएर मैले यस्ता साना साना कैँडा टिपेर खाँदैछु, राख्दाखेरि नि कुहिएला जस्तो भएर टिपेको। अनि यो काँक्रो फेरि जति राखे नि केही नि हुँदैन, त्यही बारीमा फलेको, त्यही मल त्यही माटोमा फलेको यो काँक्रो केही नि हुँदैन, 3-4 दिन राख्दा नि बाहिरै। यो फर्सी चाहिँ आधा राखेर भोलि खान्छु भनेर भन्यो भने कुहिएर खान नपाइने, के होला यसमा, के हुँदो रहेछ? अब यो कृषि विज्ञहरूले भनिदिनु होला। यो चाहिँ म चाहिँ अलि विज्ञ परिनँ, यसो आफूलाई दैनिक करेसाबारीमा तरकारी मात्रै फलाउने हो। त्यसैले यो फर्सीको कैँडा चाहिँ बासी राखेर खाँदाखेरि बजारबाट ल्याएको पनि त्यस्तै हुन्छ, बारीको मात्रै होइन कि। बारीमा त हामीले केही पनि राखेको छैन, ल हेर्नु केही नराखिकन राखेको झन् राम्रो हुनुपर्ने, केही गोबर मल मात्रै हो राखेको अनि पानी हो, राम्रो हुनुपर्ने। बजारबाट ल्याएको पनि मेरो त्यस्तै भयो कि। त्यसैले यो आज मैले अब यो टिपेर ल्याएँ, अब अहिले पकाएरै खानुपर्छ, दिउँसो खान्छु भनेर नि नहुने कि, भित्रभित्र के हुँदो रहेछ के हुँदो, अनि कुहिहाल्ने, खान नपाइने। त्यसैले आज त मैले अब यो फर्सीको कैँडा ल्याएँ। पानी परेको चिसो चिसो छ, अब चिसो भयो नि आफ्नो बारीमा जे छ त्यही खानु पर्यो। बजार गयो भने नि बजारमा नि यस्तै नै पाइने हो, अहिलेको सिजनको यही नै हो फर्सी करेला खाने, करेलाको झाल। अब त्यस्तो करेलातिर पनि यस्तो राम्रो भए अब यो करेला कहिले खाने होला जस्तो भइरहेको छ। ल बल्ल एउटा बच्चिलो रहेछ, अब 10-15 दिनमा त यो करेला नि कति खाइयो होला, काँक्रो जस्तै फल्ला जस्तो छ। ल आजलाई त मैले यति फर्सीको कैँडाको तरकारी, काँक्राको अचार त कन्टिन्यू हुँदैछ, अचार पनि खाजा पनि मेरो अहिलेको सिजनको यही कन्टिन्यू हुँदैछ। ल तपाईँहरू नि यस्तै यस्तै चिज अर्ग्यानिक चिज फलाएर खानु होला। ल म आजलाई मैले यही नै खाएँ।